र आज असम नगरमा दशाह, दोस्रो बारको दशाह मोगो विपश्यना ध्यान शिविर आज कति दिन हुँदैछन् योगीहरू? 3 दिन हुँदैछन्। र अहिले यतिखेरको समय के को समय भएको छ? 8:30 बजेर 9:30 बजेसम्म प्रतीत्य समुत्पाद तालिम शिक्षाको समय भइरहेको हुनाले जो तालिम शिक्षा नगर्दै अगाडि भगवानले उपदेश गर्नुभएको 84,000 धर्मस्कन्धको आधार लिएर, गुरु भन्तेहरूको आधार लिएर, जो अग्रमा पण्डित विमल भन्तेजीको उपन्यासलाई नै लिएर यहाँबाट तालिम शिक्षा हुनेछ। र अग्रमहापण्डित विमल भन्तेजीको शील समाधि प्रज्ञालाई शिरपर धारण गर्दै जो उहाँले लेख्नुभएका अलङ्कारलाई सबैले एक स्वरमा उच्चारण गरेर पूजा वन्दना गरौँ। अविद्या र तृष्णा चर्का झैँ हुन्छ, उपादान कर्मले नाम रूप हुन्छ, बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो, सन्धि भइरहने हुँदैन है झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म, मर्नलाई जाँदैछौँ समय नठेर, नमर्दै बिचमा ज्ञानले हेर, दुई मूल दुई सच्चा चार विभाग 12 अङ्ग मौलिक अर्थ र 3 सन्धि 2 हेतु 3 वट 3 काल 20 आकार र यी अठारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु साधु। जो अहिले प्रतीत्य समुत्पादलाई के भनिन्छ अरे योगीहरू? कारण कार्य। कारण कार्य भन्नु नै अरू हो कि प्रतीत्य समुत्पाद हो? त्यसो भने प्रतीत्य समुत्पाद कारण कार्यमा जो हारीबाट हेर्दा जम्मै कति हारी अरे? 8 हारीलाई के गर्नुपर्छ अरे? गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो अरे। यसलाई के गर्न पर्यो त भन्दा मुखाग्र गर्न पर्यो, अवबोध हुने गरी गर्न पर्यो। पर्यो कि परेन? र उपाय अरू केही पनि छैन। भगवानले यो अष्टाङ्गिक मार्ग बाहेक अरू उपाय छैन। जन्म मृत्युबाट छुटकारा हुने अरू उपाय केही होला? छ होला? छ भने भन्नुहोस्, म पनि त्यतैतिर लाग्छु नि, सँगसँगै लागौँला नि, होइन त? र अरू उपाय नभएर नै अहिले तपाईँ हामी पनि यही भगवानको उपदेशलाई लिएर आचरण गर्नमा अहिले आउँदैछौँ भने यो उपाय बाहेक अरू उपाय छैन। छ होला? भनाइमा त किसिम किसिमको छ नि, बाटा त धेरै छन्, जुन बाटो हिँडे तापनि पुग्ने त अन्तिम उही त हो भन्ने त गर्छन् कि गर्दैनन्? अच्छा, तपाईँहरू अब ब्याङ्कक जाने इच्छा छ भने अब ब्याङ्कक जाने बाटातिर जानु पर्यो नि, होइन त? फुकेटतिर गएर ब्याङ्कक पुगिँदैन नि, पुगिन्छ त? अब बर्मा देशतिर जाने इच्छा छ भने त बर्मा देशको बाटो जानु पर्यो नि, हो कि होइन? उता मलेसियातिर गएर बर्मा पुगिँदैन नि, पुगिन्छ त? पुगिँदैन। त्यस्तै जो निर्माण जाने इच्छा छ, जो शान्ति सुख भइएको निर्माणलाई प्राप्त गर्ने इच्छा छ भने जो सही बाटो पनि हुनपर्छ। सही बाटोमा हिँड्न सकिएको छ भने बल्ल आफ्नो लक्ष्यमा आफू पुगिने हो, हो कि होइन? जुन बाटो गए तापनि अन्तिम पुग्नुपर्ने त उही नै हो भन्ने त्यो कुरो सही हो कि गल्ती हो? गल्ती हो। कतिले भन्ने पनि गर्छन्, अझ उपमाले पनि भन्छन्, जस्तै कि आकाशबाट बर्सिएको पानी पर्वतको टुप्पामा पनि गिरेकै हुन्छ, तल छाँगामा पनि गिरेकै हुन्छ, गर्दा गर्दै मैदानमा पनि गिरेकै हुन्छ, अन्तिम त्यो पानी खोलामा आउँछ, खोलादेखिबाट नाला, नालादेखिबाट ठुलो नदी, नदीदेखिबाट समुद्रमा गएर सबै मिल्छ भन्ने भन्छन् कि भन्दैनन्? आकाशबाट परेको पानी जहीँ परे तापनि अन्तिम समुद्रमा गएर मिल्ने हो भने जस्तै जुन बाटो आचरण गरे तापनि हिन्दू धर्म भनोस् या बुद्ध धर्म भनोस् या क्रिस्तान धर्म भनोस् या इस्लाम धर्म भनोस् या जैन धर्म भनोस्, जे धर्म आचरण गरे तापनि पुग्न पर्ने अन्तिम त उही नै त हो भन्ने कुरा तपाईहरूले सही मान्यता दिन सक्नुहुन्छ कि या दिन सक्नुहुँदैन? किन नसक्नु भएको? सही कुरो नभएर। किन? आचरण गर्नुपर्ने सही बाटोमा आएर आचरण गरेको छ भने त ए मुक्ति नहो भने पनि मुक्ति हुन्छ, छुटकारा नहो भने पनि छुटकारा हुन्छ। जो दुःख संसारमा घुम्ने आचरण गरेको छ भने त दुःख संसारमै घुम्न पर्छ नि, पर्छ कि पर्दैन? है, जुन बाटोमा आचरण गरे तापनि पुग्न पर्ने उही नै हो भन्ने कुरा यो चाहिँ सही होइन। तपाईँ हामीहरूलाई आजसम्म छलेर आएका कुराहरू खोजी गर्ने भने कति छन् कि छैनन्? र तपाईँ हामीमा पनि सही विवेक गर्न सक्ने ज्ञान भएन भने त हो नि, ठिकै हो, यो पनि गर्नुपर्छ, त्यो पनि गर्नुपर्छ, ऊ पनि छोड्न हुँदैन, यो पनि अपनाउन पर्छ, जो जसले जता जे जे भन्छन् त्यतैतिर गर्न त पर्यो, सहयोग दिन छ भने दिन पर्यो, जान छ भने जान पर्यो, गर्न छ भने गर्न पर्यो। हेर्नुहोस् है, तपाईँहरूमा अरू नहुनाले हो कि ज्ञान नहुनाले? ज्ञान नहुनाले, ज्ञान छैन भने सही विवेक गर्न सकिँदैन, विवेक भएको छैन भने कुनलाई अपनाउने हो, कुनलाई धारण गर्ने हो, कुनलाई आचरण गर्ने हो, त्यो विषयलाई तपाईँ हामीले छानबिछान गर्न सक्दैनौँ। सक्छौँ त? नसक्दाखेरि जो जसले जे जे भन्छन् त्यसैलाई अपनायो, त्यसैलाई धारण गर्यो, अनि त्यसैको आचरणमा आफू लाग्यो, अनि आफू त दुःख संसार देख्नुबाट छुटकारा हुन भन्ने त कहाँ हो कहाँ, कहिले हो कहिले छुटकारा हुन सकिएला? सकिँदैन नि। त्यसकारण भगवान्ले जुन व्यक्तिले यो प्रतीत्य समुत्पाद चक्रलाई राम्रो अभ्यास गरेर अवबोध गर्दै लिएर जान्छ र जो अवबोध भएर आफ्नो खण्डमा ज्ञान लगाएर जो सही भइएको प्रतीत्य समुत्पाद चक्रको स्वभावलाई देख्दै जान्छ भने त्यो व्यक्ति जतिखेरै पनि छुटकारा हुन सक्छ, जतिखेरै पनि छुटकारा हुन सक्छ कि सक्दैन? सक्छ नि। भगवान्ले यो पटिच्च समुपादम पश्यति सो धम्मं पश्यति। यो जुन व्यक्तिले पटिच्च समुपादम, जो प्रतीत्य समुत्पाद, जो कारण कार्य भन्ने धर्मलाई राम्रो प्रकारले पश्यति, देखेको छ, जानेको छ, बुझेको छ भने सो त्यो व्यक्तिले सही भइएका जो धर्मलाई पश्यति, देखेको हुन्छ, जानेको हुन्छ। त्यसकारण यो पटिच्च समुत्पादम पश्यति सो धम्मं पश्यति, सो त्यो व्यक्तिले जो सही भइएको धम्मम धर्मलाई पश्यति, जानेको हुन्छ भने, सही धर्म जानेको छ भने त्यो सही धर्मले तपाईँ हामीलाई अरूमा पुर्याउँछ कि निर्माणमा पुर्याउँछ? निर्माणमा पुर्याउने भएको धर्मलाई के धर्म भन्नुहुन्छ? मार्ग धर्म। के धर्म? मार्ग धर्म। सही छ कि छैन? सही भएको अरू हो कि मार्ग धर्म हो? त्यही भएर मार्ग भनिएको नै अरू होइन, बाटो। केलाई भनिन्छ? बाटो। सही बाटोलाई नै मार्ग भनिएको। त्यसकारण सही बाटो छ कि छैन? सही बाटो भगवानले उपदेश दिनुभएको हुनाले सही बाटो छ। हो, यो सही बाटोलाई तपाईँ हामीले कदम चाल्दै आचरण गर्दै जाने हो भने सही निर्माणमा पुग्न सकिन्छ। सकिन्छ कि सकिँदैन? त्यसो हुँदाखेरि जो मार्ग अरे हो, यो मार्गलाई नै अरू भनिएको कि मार्ग सत्य भनिएको?
कति सत्य छन् अरे? कति सत्य? चार आर्य सत्य सबैले एकखेप भन्नुहोस् त। दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य भनेर जम्मै सत्यबाट हेर्दाखेरि कति सत्य? यी सत्य भनेको कुरा सहीलाई भनिएको। सत्य भनेको अरूलाई भनेको कि सहीलाई भनेको? सही के छन् त भन्दा यी चार आर्य सत्य छन्। अहिले जो चार आर्य सत्यमा हेर्ने हो भने मार्ग सत्य, निरोध सत्य। जो मार्ग सत्य भनेको पनि यो निर्वाणमा पुर्याउने कारण सत्य हो। के सत्य हो? निर्वाणमा पुर्याउने कारण सत्य। कारण सत्यलाई के भनिन्छ? मार्ग सत्य। के सत्य हो? यो मार्ग सत्य यहाँ कारण सत्य छ भने बल्ल कार्य जो भएको निर्माणको फल प्राप्त गर्न सकिन्छ। त्यसै निर्माण पुग्छु भनेर हुन्छ? हे भगवान मलाई मुक्ति बनाइदेऊ भनेर हुन्छ? हे छोराछोरी हो मलाई पार तारिदेऊ भनेर हुन्छ? पार तार्ने अरूले हो कि मार्ग सत्यले हो? मुक्ति बनाउने पनि अरूले हो कि मार्ग सत्यले हो? मार्ग सत्य आचरण गरे पार ए त मुक्ति नहो भनेर हुन्छ? मार्ग सत्य आचरण गरेको छ भने ऊ व्यक्तिलाई मुक्ति नहो भनेर पनि हुँदैन, मुक्ति हो भनेर पनि हुँदैन। किन? उसले सही मार्ग आचरण गरेको छ भने ऊ सही निरोध सत्यमा पुग्छ। पुग्छ है पुग्दैन? त्यसो हुँदाखेरि मार्ग सत्य निरोध सत्यमा पुर्याउने मार्ग सत्य चाहिँ कारण सत्य हो। निरोध जो निर्माण भन्ने चाहिँ कार्य सत्य हो। के सत्य हो? त्यसो भने कारण कार्य के हो? कारण कार्य। त्यस्तै गरी नै जो अहिले तपाईँ हामीमा मिलेको अरू हो कि दुःख सत्य हो? के सत्य हो? दुःख सत्य आफसे आफ मिलेको हो कि कारण गर्नाले? कारण के सत्य हो? कारण समुदय सत्य। अतीतमा कारण समुदय सत्य गर्नाले अहिले कार्य दुःख सत्य मिलेको छ कि मिलेको छैन? त्यसो भने हो, यो दुःख देखुनबाट पार लाग्न छ भने अरूलाई आचरण गर्नुपर्छ कि मार्ग सत्यलाई आचरण गर्नुपर्छ? मार्ग सत्य सही बाटो भयो भने ए मुक्ति नहो भनेर कसैले भनेर हुँदैन, हुन्छ त? त्यसो हुँदाखेरि दुःख देखुनबाट पार लाग्ने इच्छा छ भने मार्ग सत्यलाई आचरण गर्नुपर्छ। मार्ग सत्य आचरण भयो भने बल्ल निरोध सत्यमा पुगिन्छ। निरोध सत्यमा पनि पुग्नु जन्म मृत्युमा घुमाउने क्लेश भएका जो समुदय सत्यलाई पनि हटाउँछ। केलाई हटाउँछ? समुदय सत्यलाई हटाउने पनि अरूले होइन, मार्ग सत्यले हो। केले हो? मार्ग सत्यले। निरोधमा साक्षात्कार गर्नमा पनि अरूले हो कि मार्ग सत्यले हो? मार्ग सत्यले हो। सम्पूर्ण दुःखलाई जान्नको लागि पनि अरूले जान्दछ कि मार्ग सत्यले जान्दछ? मार्ग सत्य। त्यसकारण मार्ग सत्यको काम कति प्रकारका हुन्छन् भन्दा तीन प्रकारका। कति प्रकारका? एउटा दुःखलाई जान्ने काम गर्छ, एउटा निर्माणलाई साक्षात्कार गर्छ, एउटा दुःख बनाउने कारणलाई निभाउँछ। मार्ग सत्यले तीनटा काम गरेको हुन्छ। कति काम गरेको हुन्छ? हो, यो तीनटा काम गर्ने मार्ग सत्य नै सही बाटो हो। एउटै काम गरेको छ भने त्यो सही बाटो होइन, दुईटा काम गरेको छ भने त्यो सही बाटो होइन। ए निर्माण चाहिँ देखेको छ, क्लेश हटाएको छैन भने त्यो सही बाटो भएन। भयो त? ए दुःखलाई चाहिँ जानेको छ, उहाँ क्लेशलाई हटाएको छैन भने पनि त्यो मार्ग सत्य भएन। भयो त? भएन। मार्ग सत्य भयो भनेको कुरामा हेर्ने हो भने निर्माणलाई नि साक्षात्कार हुनपर्छ, दुःखलाई नि जानेको हुन पर्यो, दुःख बनाउने कारणलाई पनि हटाएको हुन पर्यो। पर्यो कि परेन? यी तीन प्रकारकालाई गर्न सक्ने अरूले हो कि मार्ग सत्यले? मार्ग सत्य भनेको नै अरू हो कि कारण हो? अहिले मिलेको शरीर भनेको अरू हो कि कार्य हो? हो, यो कार्य शरीर आफसे भएको हो कि कारण गर्नाले? कारण के सत्य गरेर आइएको अतीतमा? समुदय सत्य। के सत्य? समुदय सत्य गर्नाले के सत्य मिलेको छ? दुःख सत्य। अब फेरि तपाईँ हामीले गरिने सत्य चाहिँ के सत्य गरिन्छ?
समुदय सत्य फेरि गरियो, यहाँ समुदय सत्य फेरि भयो भने अनागतमा गएर के सत्य लिन पर्यो? त्यसो भने कति सत्यले घुमेर आएका हौँ तपाईँ हामी? दुई सत्यले। कति सत्यले घुमेर आए? दुई सत्यले घुमेर आइयो कि आइएन? तर तपाईँ हामीहरू दुई सत्यले घुमेर आउँदाखेरि तपाईँ हामीमा जो आर्यमा हुने मार्ग सत्य र निरोध सत्य त तपाईँ हामीमा कहिले कुनै जन्ममा त भएनन्, भए त भएनन् नि। त्यसो हुँदाखेरि सत्य भनेको सही हो। सत्य भनेको अहिले मिलेको यो दुःख सही हो कि झुटा हो? ए कसैले पनि यो दुःख भनेर भन्न पाइँदैन भनेर हुन्छ? खबरदार भनिहेर त तिमीहरूलाई मैले सजाइदिन्छु भनेर हुन्छ? कुनै राजाले भनेर पनि हुन्न, कुनै चक्रवर्तीले भनेर पनि हुन्न, कुनै विद्वानले भनेर पनि हुँदैन। दुःख भनेको दुःख सही छ कि छैन? यो दुःखलाई यो सुख शरीर हो भनेर कसैले भन्न सक्छन्? भन्न सक्ने व्यक्ति ज्ञानी हो कि मूर्ख हो? आनन्द छ, सुख छ भनेर भन्ने व्यक्ति ज्ञानी हो कि मूर्ख हो? हो, त्यो ज्ञानका आँखा नभएका व्यक्तिले भन्छ आनन्द छ, यति राम्रो शरीर ढुक्कको छ, हेर न कति राम्रो छ, कति सुगरको छु, कति सफाइको छु, आँखा छन्, कान छन्, नाक छन्, जिब्रो छ, सम्पूर्ण अङ्ग पुरा छन्, म जस्तो राम्रो, म जस्तो श्रेष्ठ व्यक्ति, म जस्तो उत्तम व्यक्ति, यो सुख शरीर हो, यो आनन्द शरीर हो, सही छ भनेर लिएको सही आँखाले देखेर हो कि गल्ती आँखाले? गल्ती आँखा भएको नै अरू हो कि अज्ञानले? अज्ञान भन्नु नै अरू हो कि अविद्या? अविद्याका आँखाले त यो आनन्द शरीर देख्छ, सुख शरीर देख्छ। ज्ञानका आँखाले कहिले पनि आनन्द देख्दैन, कहिले पनि सुख देख्दैन। सिर्फ के छ? दुःखको मुस्लो मात्रै छ। के छ? दुःखको मुस्लो। भगवानले पनि खन्द समम दुःखम नत्थि अरे, खन्द समम दुःखम नत्थि। जो खन्द लिनु नै दुःख हो, खन्द बाहेक दुःख अरू केही पनि छैन। यो खन्द रूपी शरीरमा काहीँ सुख आनन्द भन्ने छ? छैन नि त। त्यसकारण अरू हो कि यो सही भएको दुःख हो? भनाइको दुःख हो कि सही दुःख हो? भगवान बुद्धले बनाएर भनेको कुरा एउटा पनि छैन। कल्पना गरेर भगवानले उपदेश दिनुभएको एउटा पनि छैन। आफै कल्पनाले खडा गरेका धर्म एउटा केही पनि छैनन् भगवान। सम्पूर्ण जो सही छ, सही भएकालाई भगवानले स्पष्ट रूपले देखेर यो सही धर्म हो है। तिमीहरूलाई इच्छा लागे तिमीहरूले आचरण गर देख्छौ, इच्छा लागे आचरण गर देख्छौ। भगवानले त सिर्फ बाटो मात्रै देखाइदिनु भएको, भगवानले नयाँ खडा गर्नुभएको होइन। हो त? भगवानले नयाँ खडा गर्नुभएको होइन। नजान्ने व्यक्तिले त यिनी नौ अवतारले गरेका हुन्, नौ अवतारको धर्म हो यो भन्ने त गर्छन् कि गर्दैनन्? अझै पनि नौ अवतारमा अल्झिराख्ने व्यक्ति रहेछन् कता कति। भगवान भनेर चिन्न त कहाँ हो कहाँ, अवतारमा गएर झुलिराख्ने व्यक्ति पनि अझै रहेछन्। अब यो थाइल्यान्डमा त छैनन् होला नि, हाम्रो बर्मामा चाहिँ रहेछन् भन्नु पर्यो। किन गाउँ बस्ती गाउँ बस्ती धर्म प्रचार गर्दै जाँदा बुझ्यो क्या, ए हाम्रा नौ अवतार त हुन्, के हाम्रै गोर्खाली भगवान त हुन् भन्ने गर्छन् बिचराहरूलाई। बुझाइदिने कोही नहुँदाखेरि त अब नौ अवतारमै अझै टुङ्गिराखेका छन् नि। त्यसो हुँदाखेरि भगवान कसैका नौ अवतार होइन, हो त? चार असङ्ख्य 1 लाख कल्प पारमी धारण गरेर अन्तिम पारमी पुरा भएर सम्यक सम्बुद्ध ज्ञान लाभ गरेर भगवान हुनुभएको। कसैले तपाईँ भगवान हुनपर्छ ओम फा भनेर भगवान बनाइदिएको होइन। जन्मेर आएदेखिबाट नै भगवान भएर आउनुभएको होइन, हो त? भगवान जन्मिनुहुन्छ? भगवान जन्मिनुहुन्छ कि जन्मिनुहुन्न? भगवान जन्मिनु हुँदैन। जन्मिने मान्छे हो। जन्मिने के हो? मान्छे हुन्, पशु हुन्, प्राणी हुन्, हो कि होइन? भगवान कहिले पनि जन्मिनुहुन्न। सिद्धार्थ कुमार जन्म लिनुभएको थियो, हो कि होइन? जन्मिने बित्तिकै सिद्धार्थ कुमार जन्म हो। सिद्धार्थ कुमारको आचरणबाट त्यहाँबाट अन्तिम सफल भइसकेर सम्यक सम्बुद्ध भगवान हुनुभएको। भगवान फुत्रुक्कै आकाशबाट झर्नुहुन्छ?
हाम्रो गोर्खाली कति सजिलो देख्छ भने जति जति भगवान देख्छ ती भगवान सबै आकाशबाट फुत्रुकै झरेर आएका हुन् भनेर देख्छ। देखाइदिनेले नि अब सल्लाहमा टिभीमा त्यस्तै देखाइदिन्छन् नि त। अनि सानै बालकदेखिबाट नै छाप बस्छ यहाँ, ए हाम्रा भगवान त कस्ता शक्तिशाली छन् नि यार। हेर्नुहोस् है, कहाँ गइयो त भन्दा शक्तितिर गइयो। भगवान कस्ता हुन्छन्, भगवानमा कति लक्षण हुन्छ, भगवानमा कति गुण हुन्छ, तपाईँ हामीले जानिएन, खोजी गरिएन, गरियो त गरिएन नि। एक्कासी अब लौ ठुली गर्नुपर्छ, यी त हाम्रा भगवान हुन्, ठुली गर भनेर सानैदेखिबाट ठुली गर्न लगाए। भगवान हुन् अरे भन्दा हो नि हो नि। त्यहाँबाट कस्ता शक्तिशाली छन् हो हाम्रा भगवान त। अनि हाम्रा भगवान सबसेभन्दा ठुला, हाम्रा भगवान के ठुला, बुद्धभन्दा पनि ठुला, हिन्दूभन्दा पनि ठुला, क्रिस्चियनभन्दा पनि ठुला, इस्लामभन्दा पनि ठुला, सबसेभन्दा ठुला त हाम्रा भगवान हुन् नि भन्न त पुग्यो कि पुगिएन? तर भगवान कुन भगवान चाहिँ ठुला हुन्, कुन भगवान चाहिँ जेठा हुन्, कुन भगवान चाहिँ साना हुन्, तर तपाईँ हामीले चाहिँ सही जान्न सकिएन। सकियो त? सबै लय लयमा लागेर आइयो कि आइएन? आइयो नि। जो भगवानले त सही, जो बालक सिद्धार्थ कुमारको अवस्थामै जन्म हुने बित्तिकै लोकस्मिन, लोकमा जेठो, सबसेभन्दा जेठो हुँ अरे म, लोकमा सबसेभन्दा जेठो हुँ भनेर पहिले अम्लो ठड्याएर उदान गर्नुभएको छ। लोकमा सबसेभन्दा उत्तम मै हुँ भनेर पहिले अम्लो ठड्याएर भन्नुभएको छ। कसले भन्दा सिद्धार्थ कुमारले। त्यही पनि भगवान भइसक्नु भएको छैन, हुनुभएको छ त। पहिले पाइला सार्दा सार्दै 7 पाइला सार्नुभयो कि सार्नु भएन? त्यही पनि कमलको फुल उत्पत्ति हुँदै आउँछ, त्यसमा पाइलो टेक्दै, फेरि अर्को कमलको फुल उत्पत्ति हुन्छ, त्यसमा पाइलो टेक्दै, 7 पाइला सार्दाखेरि त्यहाँ उदान गर्नुभएको छ नि। जेठो हमस्मिन लोकस, सेठो हमस्मिन लोकस अरे सबैभन्दा लोकमा म जस्तो जेठो कोही पनि छैन अरे, सम्पूर्ण यो लोकमा म जस्तो उत्तम व्यक्ति कोही पनि छैन अरे। ती भनिदिनु हुन्छ नत्थि दानी पुनः भवोदि, मेरो अब अर्को जन्म छैन भनेर पहिले सिद्धार्थ कुमारकै जन्ममा भगवान नहुँदै पहिले उदानमा यसरी भन्नुभएको। अब मेरो यो अन्तिम जन्म हो, अब अर्को जन्म छैन भनेपछि अब उता 9 अवतार भन्ने आयो, बनाइदिनेले चाहिँ 9 अवतारमा लगेर टुङ्गाइदिएका छन्। त्यसकारण जो सही भएको धर्मलाई भगवानले त उपदेश दिनुभएको मात्रै हो, हो कि होइन? भगवानले कुनै कल्पना गरेर खडा गर्नुभएको होइन। भगवान उत्पत्ति नहुँदाखेरि पनि यो धर्म थियो, जो सही मार्ग भन्ने थियो, सही दुःख भन्ने थियो, दुःख बनाउने कारण भएको समुदय सत्य भन्ने पनि सही थियो, निरोध निर्वाण भन्ने पनि सही छ। तर बताइदिने गुरु कोही नहुनाले बाटो यो हो भनेर कसैले जान्न सकेनन्। सके त? जो सही बाटो नै भएको छैन भने सही निर्माणमा पुग्न सक्दैनन्। सही निर्माणमै पुगेका छैनन् भने निर्माणलाई जो बन्द गर्ने धर्मलाई पनि मेटाउन सक्दैनन्। सक्छन् त? सक्दैनन् नि। त्यसो हुँदा भगवान उत्पत्ति भएर बल्ल सही मार्ग चाहिँ उपदेश हुन्छ। जब भगवानले बाटो देखाइदिनाले बल्ल सही बाटो हुन्छ। सही बाटो भयो भने बल्ल सम्पूर्ण चार आर्य सत्यलाई पनि जान्न सकिन्छ, नभए सकिन्छ त? सकिँदैन। त्यसकारण सत्यबाट हेर्दाखेरि जम्मै कति सत्य? चार सत्यमा जो अविद्या र तृष्णा के सत्य हुन्? अविद्या र तृष्णा के सत्य? कारण सत्य हुन् कि कार्य सत्य हो? कारण सत्य। त्यसो भने अतीतमा अविद्या पचया संखार भन्नाले तपाईँ हामी अतीतमा अविद्याको आधारबाट संस्कार गरेर आइयो कि आइएन? अहिले मिलेको अरू हो कि हुइयाँड हो? हुइयाँड पचया नाम रूप, नाम रूप पचया सलायतन, सलायतन पचया फस, फस पचया हुँदैन। हो, यो अहिले तपाईँ हामीमा मिलेको शरीर हो। के शरीर हो? दुःख शरीर हो। के शरीर हो? नम्बर 2 कोठो के सत्य हो? आवश्यक भएको हो कि कारण सत्य गर्नाले? कारणमा के सत्य गरेर आइयो?
त्यसो भने समुदय सत्य सही गरेर आइयो कि आइएन? सही समुदय सत्य सही गरेर आएको हुनाले त्यसलाई भनिन्छ समुदय सत्य। सही भएको सत्य, सही गरेर आएको सत्य। बुझ्नुभयो? अहिले मिलेको अरू हो कि दुःख सत्य? अब फेरि अर्को दुःखमा घुम्न पर्यो, अर्को दुःखमा फेरि पुग्न पर्यो भने केले पुर्याउँछ? समुदय सत्यले। केले पुर्याउँछ? अहिले मिलेको नि दुःख, फेरि पछि मिल्ने पनि दुःख। त्यसो भने पछि आनन्द सुख भन्ने छ कि दुःख मात्रै छ? यो पनि सही हो कि गल्ती हो? सही भएको हुनाले अरू हो कि सत्य हो? अर्को दुःख सत्यमा पुर्याउने पनि अरूले हो कि समुदय सत्यले? समुदय सत्य भन्नु नि अरू हुन् कि कारण हुन्? कारणमा हेर्ने भने तणहा, उपादान, कर्म, भव, यिनी सही कारण सत्य हुन्। सही के हुन्? कारण सत्य। त्यसो हुँदाखेरि जम्मै तपाईँ हामीहरू घुमेर आएका सत्य दुई सत्य। कति सत्य? दुई सत्य। त्यस्तै विभागबाट हेर्दाखेरि जम्मै चार विभाग भन्नाले कारण विभाग, कार्य विभाग, कारण विभाग, कार्य विभाग, जम्मै कति विभाग छन्? चार विभागमा। कारण विभाग भनेको के सत्य हो? कार्य विभाग भनेको के सत्य? फेरि कारण विभाग भनेको, फेरि कार्य विभाग भनेको। त्यसो भने अरू छ कि कारण कार्य मात्रै छ? कारण कार्य। अघि पनि भनियो कि मार्ग सत्य भनेको पनि अरू हो कि कारण हो? निरोध सत्य भनेको पनि अरू हो कि कार्य हो? दुःख सत्य भनेको पनि अरू हो कि कार्य हो? समुदय सत्य भनेको पनि अरू हो कि कारण हो? त्यसो भने यहाँहरू सम्पूर्ण चार आर्य सत्यमा हेर्ने भने अरू हो कि कारण कार्य हो? सम्पूर्ण यो शरीर भए, यो शरीरमै हेरौँ, यो शरीरमै हेर्ने हो भने पनि अरू हो कि कारण कार्य हो? सबै कारण कार्यले जेलिएको छ। बिहान उज्यालो भएदेखि भनौँ अहिले यो समयसम्ममा हेर्ने हो भने सबै कारण कार्य, कारण कार्य, कारण कार्यले जेलिएर आएको छ। जेलिएको छ कि जेलिएको छैन? अब यहाँबाट फेरि भरे बेलुका सुतुन्जेलसम्म कारण कार्य, कारण कार्य, कारण कार्यले नै जेलिएर गएको हुन्छ। बुझ्नुभयो? त्यसो हुँदाखेरि विभागबाट हेर्दा चार विभाग। कति विभाग? चार विभाग। त्यस्तै चार विभाग भए चाहिँ अङ्गबाट हेर्दा 12 अङ्ग के के हुन् भन्नुहोस् त? संस्कार, विज्ञान, नाम रूप, सलायतन, पस्स, वेदन, तणहा, उपादान, कर्म, भव, जाति, जरा, मरण। जम्मै अङ्गबाट हेर्दाखेरि कति अङ्ग रहेछन्? अतीतको कोठामा कति अङ्ग छन्? अतीतको कोठामा कति अङ्ग? अनागतको कोठामा कति अङ्ग? 3 अङ्ग। अहिले पचुपन्न कारणको कोठामा हेर्ने भने कति अङ्ग? 3 अङ्ग। मैले भनेकै गल्ती भएछ नि त। अनागतको कोठामा कति अङ्ग? 2 अङ्ग। कति अङ्ग? अहिले पचुपन्न कारण कोठामा कति अङ्ग? 3 अङ्ग। अहिले पचुपन्न कार्य कोठामा कति अङ्ग? 5 अङ्ग। कति अङ्ग? 5 अङ्ग। त्यसो हुँदाखेरि अहिले जम्मै हेर्ने हो भने यो अङ्गबाटमा पनि अरू छ कि कारण कार्य छ? अविद्या संखार भन्ने, यहाँ विज्ञान नाम रूप सलायतन फस्स भन्ने अरू हुन् कि कारण कार्य हुन्? त्यस्तै तणा उपादान कर्म भव भन्ने, जाति जरा मरण भन्ने पनि अरू हो कि कारण कार्य हो? कारण कार्य। त्यस्तै 12 अङ्गमा सम्पूर्ण कारण कार्य भए चाहिँ जो मौलिक अर्थबाट हेर्ने हो भने पनि अरू हो कि कारण कार्य हो? कारण कार्यको चक्र। त्यस्तै मौलिक अर्थ भए चाहिँ सन्धिबाट हेर्दा कति सन्धि छन्? 3 सन्धि। के के हुन् भन्नुहोस् त? संखार र विज्ञान एक सन्धि, वेदना र तणहा एक सन्धि, कर्मभव र जाति एक सन्धि। जम्मै सन्धिबाट हेर्दा 3 सन्धि। कति सन्धि?
तीन सन्धि छन् अरे। अतीतमा संस्कार र अहिले वर्तमानको विज्ञान। यो माताको गर्भवासमा सुरु भएको प्रतिसन्धि विज्ञान र अतीतमा गरेर आएको संस्कार एक सन्धि तपाईँ हामीले यो जोडेर आइयो, आइयो कि आइएन? हो, यो एक सन्धि अतीतमा जोडेर आएको हुँदाखेरि यो सन्धिलाई तपाईँ हामीले अब तोडेर फोडेर हुँदैन, हुन्छ त? हुँदैन अरे। अनि अहिले वर्तमानमा फेरि जोडिँदै गर्ने सन्धि वेदना र तणहा एक सन्धि, वेदना र तणहा हो, यो चाहिँ अहिले वर्तमानमा जोडिने सन्धि हो। जब अहिले यो वर्तमानमा वेदना र तणहा यो सन्धि जोडिँदै गयो भने अब अनागतमा गएर फेरि यहाँ अहिले अन्तिम मृत्युको अवस्थामा पुगेपछि च्युति चित्त भनिन्छ। अन्तिम मृत्यु अवस्थामा पुगेको च्युति चित्तले उता अनागतको जातिसँग गएर एक सन्धि फेरि जोडिदिन्छ। जोडिदिन्छ कि जोडिदिन्न? त्यसो भने अनागतको नआइपुगेको सन्धिलाई तोडेर पनि हुँदैन, हुन्छ त? तोड्छु भनेर पनि हुँदैन भने अहिले वर्तमानको सन्धिलाई चाहिँ नजोडिनको लागि विशेष तपाईँ हामीले आचरण गर्नुपर्छ, पर्छ कि पर्दैन? त्यसो हुँदाखेरि जम्मै सन्धिबाट हेर्दाखेरि कति सन्धि हुन्? तीन सन्धि। र सन्धिलाई विशेष बुझ्न पर्यो, पर्यो कि परेन? सन्धि भनेको के हो? जोडिनुलाई सन्धि भनिन्छ। जोडिनुलाई सन्धि भनेको जो जन्म मृत्युमा जोडिदिने भएको हुनाले सन्धि, अनि जन्म मृत्युको कारणमा जोडिदिने भएको हुनाले सन्धि। बुझ्नुभयो होला नि? जन्म र मृत्युमा जोडिदिने भएको हुनाले सन्धि, अनि जन्म दिने कारणसँग गएर जोडिदिने भएको हुनाले सन्धि। यसरी दुई प्रकारकाले बुझ्नु होला। त्यसकारण आजसम्म तपाईँ हामीहरू हो यो सन्धि भन्ने कुरालाई नबुझ्दाखेरि आत्मा छ, प्राण छ, म छु, मेरो छ, नित्य छ, बलियो छ, ध्रुव छ, पक्को छ, अजमरी छ, कहिले नासिँदैन, लिएर आइयो कि आइएन? अरू हो कि दृष्टि हो? दृष्टिको छापा कहाँ छ? कहाँ छ? दृष्टिको छापा कहाँ छ? कहाँ छ? सब यहाँ मनमा छ नि। कहाँ छ? मनमा भएको दृष्टिको छापा देख्नुभएको छ? भात पकाउँदाखेरि कहिलेकाहीँ भात डढ्छ कि डढ्दैन? भाँडामा है डढ्छ कि डढ्दैन? भाँडामा भात डढ्यो भने सबै भाँडै कालो हुन्छ कि हुँदैन? कालो हुन्छ कि हुँदैन? कहिले डढाउनु भएको छ? देख्नु पनि भएको छ? भात डढ्यो भने भाँडामा कालो माम्री भएर टाँसिरहेको हुन्छ। जब त्यो भाँडाको माम्रीलाई अब यत्तिकै तपाईँ हामीले उक्काउँछु भनेर हुन्छ? हुँदैन। अनि त्यहाँबाट के गर्नु पर्यो? पानीमा ढड्याउन पर्यो। ढड्याउन पर्यो कि परेन? पानीमा ढड्याउन पर्यो। त्यहाँबाट पानीमा ढड्याउँदाखेरि पनि चिसो पानीले कि तातो पानीले? तातो पानी हालेर ढड्याउनु पर्यो। हेर्नुहोस् है। अनि त्यति ढड्याएर दिनभरि ढड्याएर छोडिदियो। अनि त्यहाँबाट बेलुका भएपछि अनि त्यहाँबाट बेसमेरी तागत लगाएर चाहिँ त्यहाँबाट मस्काउन थाल्यो। पहेँला हालेर हुन्छ कि के हालेर हुन्छ, बालुवा हालेर हुन्छ कि त्यहाँबाट मस्कायो, त्यति गर्दा पनि जाँदैन। अनि त्यहाँबाट डाडुले हुन्छ कि पुन्युले हुन्छ कि त्यहाँबाट कोतार्न थाल्यो। कोतारो कि कोतारेन? अनि बल्ल यसो अलिकति हेर्ने लायकको भएर आउँछ, नभए आउँछ होला। त्यस्तै यो मन पनि कटकटेको भाँडो जस्तो भएछ, सबै माम्री लागेको छ। के लागेको छ? माम्री लागेको छ कि लागेको छैन? के को माम्री लागेको छ? दृष्टिको माम्री। दृष्टि भनेको यो कालो कटौरो। कालो कटौरो अब माम्री कालो हुन्छ कि सेतो हुन्छ? कालो माम्री कहाँ लागेको छ? मनमा कटकटिएको छ। यहाँ कति हो कति कटकटिएको छ। ए म छु नि, मेरो छ नि, मेरो हात, मेरो टाउको, मेरो खुट्टो, नित्य छ, यो बलियो छ, यो पक्को छ। हेर न यो दुखेको त कतिखेरै हराउँदैन, हराउँदै हराउँदैन।
घोडामा दुख्दै थियो दुख्दै थियो गर्दा गर्दै माथि कम्मरमा आइपुग्यो। कहाँ आइपुग्यो? अब घोडामा दुख्दा दुख्दै गरेको कम्मरमा आइपुग्यो भनेपछि यो त कहिले हराउँदै हराएन भन्ने अर्थ आयो कि आएन? अनि त्यहाँबाट सर्दै सर्दै कहाँ आइपुगेको? अब त्यहाँबाट सर्दा सर्दै सर्दा सर्दै टाउकामा नि पुग्छ, पुग्छ कि पुग्दैन? यसरी सरेर चाहिँ कम्मरबाट, कम्मरबाट टाउकामा सर्दै सर्दै आएको यो त नित्य भएर हो कि अनित्य भएर? तर तपाईँ हामीले नित्य लिएका छौँ नि। हेर न, सर्दै सर्दै आएको छ, दुख्नै छोड्दैन। बिहान अलिकति मात्रै दियो त अहिले दिउँसो त झन् दुख्दै आयो, झन् के भएर आयो? हराउँदै हराएन, सन्चो नै हुन्न। हेर्नुहोस् है, यो अरूले हो कि दृष्टिले? के को छापा? दृष्टिको छापा। अहिले यही जन्ममा मात्रै हो त, अन्नमत्तको संसारभरि यही दृष्टिको छापामा डुबेर आएका छौँ नि त। त्यही भएर कटकटेको भाँडो भएछ यो मन। के भएछ? कटकटेको भाँडामा माम्री लागे जस्तै कति हो कति गढेको छ। अब कति हो कति गढेको यो माम्री रूपी दृष्टिलाई सजिलै गरी उक्काउन सकिएला? सजिलै गरी उक्काउन सकिएला? अब के गर्नु पर्यो? अब ढड्याउन पर्यो। माम्रीलाई तातो पानी हालेर ढड्याउनु पर्यो कि परेन? भाँडामा पानी, तातो पानी हालेर बेसमेरी ढड्याएर राख्नु पर्यो, दिनभरि गलाउन पर्यो, पर्यो कि परेन? त्यति मात्रैले अब त्यो माम्री सबै साफ हुन्छ त? हुँदैन। त्यहाँबाट बेसमेरी आफूले तागत लगाएर चाहिँ मस्काउनु पनि पर्यो कि परेन? त्यसरी मस्काएर त्यहाँबाट बल्ल त्यो भाँडो अलिकति हेर्ने लायकको भएर आउँछ। त्यस्तै गरी तपाईँ हामीले पनि यो अहिले माम्री रूपी त्यो जो दृष्टिको यो छापालाई उक्काउनको लागि अहिले ध्यानले यसलाई ढड्याउन पर्यो। ध्यानले के गर्न पर्यो? ध्यानले अहिले ढड्याउँदै जानु पर्यो। आज कति दिन ढड्याउँदै हुनुहुन्छ? आज 3 दिन हुँदैछन्। अब कति दिन छन्? 7 दिनभित्रमा त तपाईँ हामीले सम्पूर्ण ढड्याउन सक्छौँ। सक्छौँ कि सक्दैन? 7 दिनभित्रमा ढड्याएर चाहिँ यसको कालो दाग नरहने गरी टाकटुकै मेटाउन नि सक्छौँ कि सक्दैनौँ? सक्न पनि पर्यो नि, पर्यो कि परेन? अहिले चाहिँ अब तातो पानीमा ढड्याउँदैछौँ। यतिखेर केमा ढड्याउँदैछौँ? तातो पानीमा भनेको जो समाधिमा एक क्लास ढड्याउँदैछौँ। कोहीमा समाधि भन्ने पनि भएर आयो होला, हुँदैछ होला, कोहीमा भर्खर सुरु होला। जब झडिँदै गयो ढडिँदै गयो भने भरे फेरि यसलाई मस्कौटो लाएर चाहिँ मस्काउन पर्यो कि परेन? मस्कौटो लाएर भाँडाको जो कालो माम्रीलाई सम्पूर्ण सफाइ बनाए जस्तै यो मनमा भएका जो यो दृष्टिको जो यो माम्रीलाई पनि तपाईँ हामीले प्रज्ञारूपी मस्कौटोले मस्काउनु पर्छ। केले मस्काउने? प्रज्ञारूपी मस्कौटोले मस्काउन पर्यो कि परेन? जब त्यसरी मस्काउँदै गयो भने बल्ल हो यो दृष्टिको जरो मासिन्छ। के को जरो? दृष्टिको जरो मासियो भने बल्ल तपाईँ हामीहरू अपायमा जान परेन। अनि त्यहाँबाट घर परिवारसँग ढुक्कले त्यहाँबाट आनन्दले जीवन बिताउनुहोस्। त्यहाँबाट त जीवन बिताउन सकिन्छ कि सकिँदैन? कति जन्मसम्म बिताउनुहुन्छ त्यहाँबाट? कति जन्मसम्म? दृष्टिको जरो मास्नु भयो भने अब 7 जन्म हो नि खुबै। त्यहाँबाट व्रतमा अझै जन्म दिन्छु भनेर पनि पाइँदैन। पाइन्छ त? पाइँदैन नि। त्यसकारण जो तपाईँ हामीमा छापाबाट गढेको छ यहाँ दृष्टिको जरो, अब यो दृष्टिको जरालाई नउकाइकन तपाईँ हामीहरू जन्म मृत्युबाट छुटकारा हुन सक्दैनौँ। सक्छौँ त? सक्दैनौँ। त्यसकारण पहिले अपायमा नगिर्नको लागि हो यसलाई हटाउनु। अपायमा गिराउने पनि अरूले कि दृष्टिले हो? दृष्टिले। त्यसकारण अपायदेखि नडराउनु, अपायदेखि नरक प्रेत पशु असुरदेखिबाट नडराउनु। अरे भगवान्ले अपायमा पुर्याउने भएको जो दृष्टिसँग चाहिँ डराउनु। केसँग डराउनु? दृष्टिसँग। तपाईँ हामीले घरमा भएको भात डढेको जो कालो भाँडालाई देख्न माग्दैनौँ नि, त्यस्तै जो मनमा भएको जो यो कालो यो दृष्टि रूपी जो कालो भएको यो मनलाई तपाई हामीले दृष्टि हटाउन जरुरत छ कि छैन? त्यति जरुरत भएको हुँदाखेरि यसलाई हटाउन कोसिस गर्नु। के गर्नु? हटाउनलाई कोसिस गर्न पर्यो। म अहिले यो दृष्टिको बारेबाट भन्ने हो भने त अब दृष्टि त धेरै छन्। भगवान्ले पनि 62 मिथ्या दृष्टि छन् भन्नुभएको छ। 62 मिथ्या दृष्टिमा सम्पूर्ण यिनी 62 मिथ्या दृष्टिलाई नै हटाइराख्न पर्दैन अरे। पर्छ त? पर्दैन अरे। तिनवटा हुन् प्रमुख, एउटा सत्काय दृष्टि हो, एउटा सस्य दृष्टि हो, एउटा उच्छेद दृष्टि। जम्मै कति प्रकारका हुन्? तीन प्रकारका दृष्टिलाई मात्रै हटाइदिने भने हुन्छ भगवान्ले। यी तीन प्रकारका दृष्टिमा नि विशेष हेर्ने हो भने सत्काय दृष्टि मूल हो अरे। फेरि के हो? सत्काय दृष्टि। म मेरो भनेर लिएको सत्काय दृष्टि। म मेरो भनेर लिने बित्तिकै के आउँछ त भन्दाखेरि नित्य भन्ने पनि आउँछ अरे। त्यहाँबाट सस्य दृष्टि भन्ने नित्य छ, बलियो छ, पक्को छ भनेर लिने सस्य दृष्टि पनि आउँछ अरे। अनि त्यहाँबाट गर्दा गरी उच्छेद दृष्टि भन्ने, ए भ्याइए ढुक्कै हुन्थ्यो, आनन्दै हुन्थ्यो भनेर लिने हो, यो उच्छेद दृष्टि पनि आउँछ अरे। त्यसकारण यिनी तीन प्रकारका दृष्टिलाई हटाउन जरुरत छ कि छैन? तीन प्रकारका दृष्टिमा अहिले भन्ने हो भने सस्य दृष्टिलाई मैले अलिकति संक्षेपमा भन्छु। सस्य दृष्टि के हो भन्दाखेरि ऊ नित्य छ, बलियो छ, पक्को छ, ध्रुव छ, अजमरी छ भनेर लिन्छ। तपाईँ हामी पनि अनमतको संसारभरि यसरी नै लिएर आएका थियौँ। नित्य छ, बलियो छ, पक्को छ, ध्रुव छ, अजमरी छ, कहिले नासिँदैन भन्ने बित्तिकै यो अरू हो कि आत्मा दृष्टि भयो? अनि आत्मा भन्ने कहाँ छ अरे? तपाईँ हामीले लिएको नि त पहिला पहिला आत्मा छ भनेर लियो कि लिएन? अब एउटा व्यक्ति जब मृत्यु हुन आँट्यो, लाचार बिरामी भएको थियो र मृत्यु हुन आँट्यो र हेर्न गइयो, हेर्न जाँदा उति बेला त्यो व्यक्ति मृत्यु भएर गयो। ए हेर त फलानु मेरै अगाडि नि, मेरै अगाडि त्यसको प्राण त आँखाबाट फुत्केर गयो नि, आँखा टल्ल परेको थियो, आँखाबाट निस्केर गयो। अनि अर्काले भन्छ कहाँ हुन्थ्यो आँखाबाट? निधारबाट गयो। कहाँबाट गयो? निधारबाट गयो। फेरि अर्काले भन्छ तिमीहरूले देखेको गल्ती हो, कहाँ हुने? तालुबाट निस्केर गयो। कहाँबाट निस्केर गयो? ए तिमीहरू तिनजनाले भनेको नै गल्ती हो, त्यसको मुख आ भएको तिमीहरूले देखेनौ, मुख आ गरिराखेको थियो, त्यही मुखबाट निस्केर गएको त, त्यत्रो मुखैबाट निस्केर गएको त्यति पनि देखेनौ कि क्या हो? के निस्केर गएको देखिस् है तैँले? आत्मा है आत्मा। के अरे? आत्मा भनेको कहिले पनि ऊ नासिँदैन, ऊ अजमरी हो, ऊ मर्दैन। शरीर मरे तापनि आत्मा मर्दैन, शरीर मरे तापनि शरीर त ऊ एउटा मुढो ढले चाहिँ ढल्छ, आत्मा भन्ने त ऊ निस्केर उडेर जान्छ। कहाँ जान्छ त भन्दा अर्को नयाँ शरीरमा प्रवेश हुन जान्छ अरे। कहाँ जान्छ? अर्को नयाँ शरीरमा प्रवेश हुन जान्छ अरे। अब नयाँ शरीर खोज्दै जानु पर्यो, त्यसले कहाँ गएर खोजेर भेट्टाउने हो कोनि? अब नयाँ शरीरमा प्रवेश हुन जान्छ भने अब यसो विचार गरौँ है, अब कुत्ता हुन कोही जान्थ्यो होला, गोरु हुन कोही जान्थ्यो होला, पशु हुन कोही जान्थ्यो होला? अहिले त कुत्ता हुने पनि कुत्ता भइराखेका छन्, गोरु हुने गोरु भइराखेका छन्, गाई हुने गाई, भैँसी हुने भैँसी, अनेक अनेकका प्राणी त भएका छन् कि भएका छैनन्? अब ती सबै यहाँका आत्मा उडेर त्यहाँ पसेर भएका हुन् त। हेर्नुहोस् है, राम्रो सोच विचार गरेर हेर्ने हो भने तपाईँ हामीले लिएको पहिला सही हो कि गल्ती हो? त्यसरी आत्मा उडेर अर्को नयाँ शरीरमा प्रवेश हुने हो भने त को चाहिँ गोरु हुन जान्थ्यो होला, को चाहिँ पशु हुन जान्थ्यो होला, को चाहिँ कुकुर हुन जान्थ्यो होला? अहिले त गोरु पनि भएका छन्, पशु इत्यादि अनेक प्रकारका भएका छन् कि भएका छैनन्? भएका छन् नि। त्यो अरूले भएको कि कर्मले? कर्मले गर्दाखेरि कर्मको फल अनुसार हुन पर्यो कि परेन? कर्म र कर्मको फललाई पनि राम्रो नजान्दाखेरि त छ नि आत्मा। अब यो आत्मा उड्दै उड्दै गयो भने अर्को शरीरमा गएर प्रवेश हुन्छ अरे। हेर्नुहोस् है, यथा गाम तो निखम्मम अन्यम गामम पविष्यति एवमेव एवमेव सो जीवो अन्यम कायम भविष्यति अरे। यथ गाम तो निखमम अन्यम गामम भविष्यति। यथा जस्तै कि एक गाउँ बस्तीबाट एउटा व्यक्ति घर सराई गर्न पर्यो भने सम्पूर्ण त्यो बस्तीलाई त्यागेर अर्को गाउँ बस्तीमा गएर प्रवेश भए झैँ एवं तथा त्यस्तै प्रकारले नै सो जीव जो जीव आत्मा भन्ने पनि अन्यम कायम भविष्यति अर्को नयाँ शरीरमा गएर प्रवेश हुँदछ भनेर यसरी लिन्थे अरे पहिला पहिलाका मिथ्या दृष्टिवादीहरूले। एउटा व्यक्ति अब आफ्नो गाउँ बस्ती सम्पूर्ण त्याग्न पर्यो, अर्को गाउँ बस्तीमा सर्न पर्यो भने यो गाउँ बस्ती सबै त्यागेर जानु पर्यो नि, अर्को नयाँ गाउँ बस्तीमा ऊ प्रवेश हुन पर्यो नि, पर्यो कि परेन? नयाँ गाउँ बस्तीमा प्रवेश भए झैँ अरे त्यस्तै प्रकारले नै जो जीव आत्मा भन्ने पनि अरे यो शरीर ढलो भन्ने बित्तिकै यो शरीरलाई त्यागेर अर्को नयाँ शरीरमा गएर ऊ प्रवेश हुन जान्छ भनेर यसरी लिन्थे अरे। त्यसो हुँदाखेरि अझ अर्को उपमा पनि छ, जस्तै कि अरे आफूमा लगाएका जो वस्त्रहरू लुगा कपडाहरू जब पुराना हुँदै गए, धेरै सालमा पुराना हुँदै गए भने ती अब पुराना भएकालाई सम्पूर्ण त्यागिदिन्छ, सम्पूर्ण के गर्छ? त्यागिदिन्छ र अरू नयाँ वस्त्रलाई धारण गर्छ, नयाँ वस्त्रलाई धारण गरे चाहिँ त्यस्तै प्रकारले नै अरे जो जीव आत्मा भन्ने पनि यो शरीरलाई त्यागेर जो नयाँ शरीरमा गएर प्रवेश हुन्छ। यसरी यसरी पहिला पहिलाका जो मिथ्या दृष्टिवादीहरूले यसरी लिन्थे भनेर पालीमै पनि आएको छ। त्यसकारण आत्मा भनेको नित्य छ, बलियो छ, दुर्बल छ, पक्को छ भनेर लिएको, ऊ कहिले पनि नासिँदैन, ऊ अजमरी हो अरे। हेर्नुहोस् है, त्यसो हुँदाखेरि तपाईँ हामीहरू नित्य छौँ कि अनित्य छौँ? तपाईँ हामीहरू दिन पर दिन दिन पर दिन कता गइराखेका छौँ? बुढो हुनेतिर गइराखेका छौँ। नित्य भएर हो कि अनित्य भएर? अनि दिन पर दिन दिन पर दिन मृत्युतिर पनि गइराखेका छौँ। नित्य भएर हो कि अनित्य भएर? अब मृत्यु भयो भन्ने बित्तिकै त्यो व्यक्ति नित्य हो कि अनित्य? अनित्य भइसकेपछि अब त्यो भ्याइएर सकिएर जान्छ कि फेरि अर्को जन्म हुन्छ? फेरि अर्को जन्म भयो भन्ने बित्तिकै अब त्यो नित्य हो कि अनित्य हो? हेर्नुहोस् है, तपाईँ हाम्रो सम्पूर्ण संसारमा अनित्य रूपी हो, यो अनित्यको धर्ममै तपाईँ हामीहरू चलेर आएका छौँ र पनि अनित्यलाई अनित्य हो भनेर जान्न सक्दैनौँ। नित्य छ, बलियो छ, दुर्बल छ, पक्को छ, अजमरी छ भनेर लिएर आएका छौँ नि। आएका छौँ कि आएका छैन? त्यही भएर यो अरू हो कि सस्स दृष्टि हो? सस्स दृष्टिलाई विशेष गरी हटाउनु, नभए चार अपायमा सधैँभरि आफ्नो घर बनाएर बस्न चाहिँ जान नपरोस्, हो कि होइन? त्यसो हुँदा सस्स दृष्टिको विषयबाट भन्नलाई त धेरै छ, फेरि भोलि भोलि भन्दै लिएर जाउँला। सस्स दृष्टि, सत्काय दृष्टि, उच्च दृष्टि, यी दृष्टिको बारेबाट नै अगाडि अगाडि म चक्रसँग नै मिसाउँदै भन्दै लिएर जान्छु। र आज समय पुरा भएको हुनाले सबैले साधुकार गर्नुहोस्।